यसपालिको दशैँ चाहिँ अब परिवारमा बसेर साथीभाइसँग रमाइलो गरी मनाउने विचार गरेका छौँ। अब देशको परिस्थिति अलि असामान्य भए पनि यसलाई चाहिँ सहज रूपमा स्वीकार्दै सबैले चाहिँ हाँसी खुसी रमाइलो गरी मनाउने विचार गरेका छ।
अब दशैँ त सधैँ झै दशैँ त एउटै दशैँ हो। यसपालि पनि दशैँ रमाइलै हो। तर यो जेनजी आन्दोलनले गर्दा अलिकति निराशता भएछ, धेरै अलिक शोकमा भएको बेला दशैँ पर्यो। त्यो पनि अब हामी विराटनगर भेला भइयो, म बाहिर बस्छु, आज आएँ। दाइ विराटनगरबाट आउनुभएको छ, साथी धरानबाट आएको छ। हामी यसै रमाइलो साथीभाइ बस्यो राम्ररी। अब त्यही हो, सुरक्षित दशैँ मनाउनु पर्यो।
यो दशैँ चाहिँ हाम्रो वास्तवमा भन्ने हो भने दशैँले हामीलाई चाहिँ एउटा रमझमको वातावरण पनि दिएको छ। यसबाट हामीले अब टाढा टाढा भएका मान्छेहरूको पनि भेटघाट गर्ने एउटा माध्यम दशैँ नै भएको छ। यसरी नै हामी अब व्यापारमा दोकानदार हो म, दोकानदारमा व्यापार चाहिँ खासै पहिलाको जस्तो देखिँदैन, तैपनि अब जे जस्तो हुन्छ अब रमाउने खेल्ने यसरी नै हामी दशैँ मनाउँछौँ।
दशैँ त अब यस्तै हो होइन, अब पहिला जस्तो त त्यति रमझम त छैन होइन। अनि पनि के गर्नु, हाम्रो चाडपर्व हो, मनाउनु त पर्यो नि नै। अनि अरू के भन्नु भन्नाले अब साथीभाइ पनि भेट्न पाऊँ भनेर सम्झिँदैछु, तर सब साथीहरू त मेरो बाहिरै बाहिर छ होइन। त्यही अब कलसलमा अब कुरा गर्ने हो, रमाउने हो, दशैँ मनाउने हो, अब के भन्नु।
दशैँ हुन्छ कि अहिले राम्रो छ, कमाइ पनि राम्रो छ, दशैँ पनि राम्रै हो, छैठ पनि राम्रै हुन्छ, अनि स्थिति पनि राम्रै चल्दैछ अहिले।
त्यही अब फुटबल खेलेर जे हुन्छ, अब पर्सि हामी त्यही फुटबल खेल्ने हो होइन। अनि के भन्नु, खाने, घरमा टिका लगाउने, जाने, रमाइलो गर्ने, त्यति त्यस्तै हो।
आउँदैन सफा गर्ने मान्छे बसी बजार गरेर आउँदा पानी सानी पनि त रेडी गर्नु पऱ्यो होला नि त्यसले।